हेलो साथीहरू, नमस्कार। बिजी नेपालमा तपाईँहरूलाई स्वागत छ। यति बेला हामी यस सम्पन्न टियु मैदानमा छौँ। दर्शक कुरिरहेको यो प्यारापेट र खेलाडी कुरिरहेको यो मैदानमा तपाईँहरूलाई स्वागत छ। अब खास विशेष भिडियो त केही पनि छैन, तर पनि यो नियमित गरिने अपलोडसँगै साथीहरूलाई के भएको छ कसो भएको छ भन्ने एउटा जिज्ञासा खुल्दुलीलाई चाहिँ त्यो मैदानमा समग्र हिसाबमा अब कामको हिसाबमा सम्पन्न भइसकेको अवस्था छ र अब यहाँ हुनुपर्ने बन्नुपर्ने कुराहरू सबै लाग्न पर्ने कुर्सीहरूदेखि लिएर सबै कुराहरू चाहिँ सम्पन्न अवस्थामा छ। अब यो चाहिँ यसमा के भएको छ, दिनभरिको काम आज के छ विशेष भन्ने साथीहरू छ भने विशेष आज केही छैन। तपाईँको एउटा विशेष भनेको एउटा जेनेरेटर हाउसको पार्टिसनको कामहरू भइरहेको छ, भिडियोमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ। सँगै र बाटो सडकको कामहरू चाहिँ भइरहेको छ। समग्र टियु मैदान सकिएसँगै देशको परिस्थितिसँगै चाहिँ अब टियु मैदान चाहिँ हस्तान्तरणको तयारी अवस्थामा छ। आजसम्म यहाँसम्म आइपुग्दा चाहिँ साथीहरूको साथ सहयोग सपोर्ट र साथीहरूको मायाले समयभन्दा के ढिला सघाउनु परे पनि टियु मैदान चाहिँ सफल रूपमा सम्पन्न भएको छ। यसरी आज चाहिँ कागहरू किन यसरी आइरहेका छन्, यी कागहरू छन्। आज झन्डै झन्डै आज कति समय भइसक्यो तपाईँको त्यो मैदानमा जस क्रिकेट प्रेमी साथीहरूको राम्रो मिठो साथ सहयोगले नै आजसम्म हामी यो अवस्थामा आइपुगेका हौँ। साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। जसरी जुन क्रिकेटप्रति देखाउनु भएको माया र चासो, एकदम चासो लिएर जुन हिसाबले लाग्नुभयो यो क्षेत्रमा, हामी पनि त्यही चासोलाई त्यही आशा भरोसालाई चाहिँ अझ साथमा लिएर अगाडि बढ्यौँ र आज चाहिँ यो सम्पन्नको तर्फ आइपुग्यौँ। सम्भवतः हामी पनि धेरै निर्माण कामहरू गरेर, तर यो किसिमको चाहिँ बाहिर दर्शकहरू क्रिकेट प्रेमीहरूको जसरी जुन चासोको विषय रह्यो, हाम्रो लागि पनि एउटा छुट्टै किसिमको नौलो अनुभव, सुखद अनुभव रह्यो। जसरी चासो लिनुभएको छ त्यसरी सकाउन पाइयो। त्यसको लागि चाहिँ हामी एकदम धेरै धेरै आभारी धन्यवाद छौँ तपाईँहरू चासो लिने साथीभाइ दर्शकबिन सबैलाई। अब यसपालिको आशा गरौँ यो अहिलेको माहौलले एनपिएललाई कुनै किसिमको अप्ठ्यारो नपरोस्। यही कुर्सीमा दर्शक बसेर यही मैदानमा खेलाडीले खेल खेलेको हामी हेर्न पाइयोस्, आशा भरोसा छ। अब नयाँ नेतृत्वले पक्कै पनि अब हुने खेलदेखि लिएर हरेक कुरालाई चाहिँ असर नपरोस्। जुन नहुनु पर्ने थियो घटनाहरू के के घट्नु घटिसके र अबका दिनमा चाहिँ आशा भरोसा राखौँ सबै चिज राम्रै होला भन्ने खालको। त्यो बेला सरसफाइदेखि लिएर हरेक कुराहरू चाहिँ अहिले स्ट्यान्ड बाई। अब यहाँ अब खेलै खेल्न पनि प्यारापेट साइडबाट चाहिँ तपाईँको कुनै रोकटोक बाधा छैन। यसमा तपाईँको कुर्सीमा गर्नुपर्ने फिटिङ हरेक चिज चाहिँ तपाईँको यसमा चाहिँ सम्पन्न छ। यसमा यहाँ लाग्नुपर्ने रङ रोगनहरू सबैहरू चाहिँ लगभग तयारी अवस्थामा छ है। यो तलदेखि हामी अहिले ग्राउन्डबाट जिरोबाट हेर्दाखेरि चाहिँ यसरी चाहिँ हामी यो लेभलमा पनि कुर्सीहरू छ तपाईँको। यहाँबाट यसरी बसेर यो मैदानमा अब यो घेराबारको कुरोहरू छ। यो घेराबारमा चाहिँ हिजोसम्म आएको कुरामा चाहिँ के छ भने यहाँनिर तपाईँहरूले चाहिँ अहिले यो जस्ता चाहिँ आज नै हट्दैन। यो जस्ता चाहिँ यही यसमा चाहिँ अलिकति यो अहिले देखिरहनु भएको यो बार छ, यो बारभन्दा अलिकति पछाडि यो फेरि बार आउँछ। तर यो जस्ताको ठाउँमा चाहिँ तपाईँहरूले यो पहिला पहिला देखिरहनु भएको यो जुन पछाडिपट्टि छ अलिकति क्यामेरामा जुम गरेर यो जालीको यसरी जालीहरू लाग्ने गर्छ यहाँनिर। यो जाली लगाइसके पछाडि तपाईँको यो जस्ता निकाल्दै स्टेप बाई स्टेप सँगै जस्ता निकाल्दै सँगै जाली लगाउने काम। तर जाली लगाउने चाहिँ काम चाहिँ यो हामी यो निर्माण कम्पनीले गर्दैन। यो चाहिँ तपाईँको क्यानबाटै जाली लगाएर तपाईँको लाग्ने काम गर्छ। तर जस्ता पनि जति बेला जाली लाग्छ त्यो समय सँगसँगै जाली लाग्छ। साथीहरूलाई त्यहाँदेखि हिजो पनि अस्ति पनि सोधिरहनु भएको छ यो जस्ता के हो, यहाँ जस्ता कहिले हट्छ भन्ने खालको कुरा छ। अहिले यो जस्ताले मैदानलाई कुनै असर गरेको छैन। यहाँ अलिकति यो पहिला सुरुको फेसमा चाहिँ जस्तासँगै तल ढल जाम हुँदाखेरि चाहिँ अलिकति मैदानमा पानी जमेर असर पर्छ कि भन्ने थियो, तर तिनी कुराहरू चाहिँ हटिसक्यो, पानीहरू आफ्नो किसिमले पास भइसकेको छ। त्यो हिसाबले चाहिँ जस्ताहरू हट्दै सँगसँगै तपाईँको जालीहरू लाग्छ। साथीहरूलाई जानकारीको लागि यो मैदानमा साथीहरूलाई धेरै जस्ता कहिले हट्ने के हो भन्ने खालको कुरा थियो। र बाँकी रहेको पछिल्लो भएको घेराबारहरू तपाईँको करिब करिब अब सम्पन्न अवस्थामा आइसकेको छ। सम्भवतः भोलि र पर्सिमा घेराबारको कामहरू पनि सम्पन्न भइसक्ने छ। हेर्नुहोस् त्यति बेला यो कस्तो खालको जाली आउँछ भन्ने साथीहरूलाई जिज्ञासा छ भने यो अघि पनि देखाइसकेँ मैले, अहिले नजिकबाट पनि देखाउँछु। यो खालको घेराबार चाहिँ यो यसमा चाहिँ तपाईँको गेम हुने बेलासँगै चाहिँ तपाईँको यो गेम हुँदा यहाँ गेम भइराख्दाखेरि यहाँको दर्शकहरू चाहिँ उत्तेजित भएर चाहिँ मैदानभित्र नछिरोस् भन्ने हेतुले क्यान आफैले लगाउने भन्नेमा मैले सुन्न आएको छ। सम्भवतः त्यो पहिला पनि छ। सँगसँगै अहिले भएको माथिल्लो हामीले घेराबार लगाइसके पछाडि पनि अझै माथि हाइट 7 फिट हाइट गरेर तपाईँको अझ माथि जस्ता अथवा तार जालीहरू के के लगाउने, त्यो चाहिँ क्यानको आफ्नै किसिमले लगाउने छ त्यहाँनिर, ताकि सजिलै मान्छेलाई त्यो एउटा गेटबाट भन्दा बाहिरबाट चाहिँ तपाईँको एसिस नहोस्। एउटा सम्भवतः अब भन्दाखेरि तपाईँको टिकेटिङ सिस्टम के हुन्छ भने तपाईँको प्रत्येक ठाउँमा तपाईँको गेट राखेर मैले सुन्नमा आएअनुसार प्रत्येक ब्लकमा जाने चाहिँ छुट्टा छुट्टै तपाईँको द्वार हुन्छ। यहाँनिर तपाईँको दर्शक एउटा ब्लकबाट मेरो विचारमा यहाँ हिजोको कुरा अनुसार चाहिँ त्यो आधिकारिक कुरो चाहिँ होइन, यो चाहिँ एउटा हिसाबबाट अर्को ब्लकमा चाहिँ जान नमिल्ने खालको एउटा ब्लकलाई निस्किने र बाहिर नै गएर दुईवटा एक्जिट दुईवटा वे राखेर अरू चाहिँ तपाईँको एक ब्लकबाट अर्को ब्लकको दर्शकहरूलाई चाहिँ एसिस हुँदैन जस्तो मैले बुझ्नमा आएको छ। त्यो चाहिँ दर्शकहरूको चाहिँ सुरक्षालाई हेरेर मान्छेहरूको फ्लो तपाईँको हिजो बिहान चौरीमा बस्दा त यति धेरै मान्छेहरू यहाँ हुन्थ्यो भने अब तपाईँको यो कुर्सीमा हुँदाखेरि तपाईँको मान्छेको फ्लो अझ बढी हुन्छ। मान्छेलाई अझ यस पहिलोचोटि बनेको क्रिकेट स्टेडियममा तपाईँको सँगै तपाईँको दोस्रो सिजनको एनपिएलमा हामीले सोचेभन्दा ठुलो जनसहभागिता हुन्छ भन्ने क्रिकेट प्रेमी साथीहरू हुनुहुन्छ भन्ने आशा गरेका छौँ र त्यो आशामा कुनै दुविधा पनि छैन। विशेष क्रिकेटको माया ममता साथीहरूमा धेरै देखियो। म आफू पनि एकदम क्रिकेटप्रति चाहिँ धेरै माया राख्ने मान्छे, चासो राख्ने हो, रमाइलो लाग्छ क्रिकेट हेर्दा। साथीहरू आफ्नो आफ्नो टिम कुन कुन टिमको साथीहरू बढी हुनुहुँदैछ मेरो भिडियो हेर्ने साथी चाहिँ मैले चाहिँ पहिला पहिला भिडियोमा पनि राखेको थिएँ, धेरै साथीहरू त्यति बेला पनि देखेको थिएँ। एकजना कर्णालीको साथी चाहिँ हो भन्ने कमेन्टमा भेटेको थिएँ। कहाँबाट को को हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा छोड्नु होला। र समग्र यस प्रोजेक्टमा आइपुग्दासम्म तपाईँहरूको आजसम्मको एकदम भित्रबाट लागेको आफ्नो अनेस्ट आफ्नो विचारहरू के के छन्, साथीहरूका विचारहरू पनि सुनौँ बुझौँ एकचोटि के के छन् कमेन्टमा राख्न सक्नुहोला। भिडियोलाई च्यानललाई आजसम्म धेरै माया गर्नुभएको साथीहरूप्रति एकदमै आभारी धन्यवाद छु। जुन किसिमले हामीलाई पनि लाग्छ साथीहरूको माया भरोसालाई हामीले पनि तुइएन दिएछैनौँ जस्तो हाम्रो आफूलाई लाग्ने कुरा हो त्यो। र कुन हिसाबले साथीहरूले हेर्नु भएको छ भन्ने कुरा त्यो मेरो क्रिकेट प्रेमी साथीहरूले सुन्नुहोला। अहिले यसमा खास देखाउन पर्ने के किन होला भन्ने खालको चाहिँ केही छैन, तर यो चाहिँ एउटा नियमित गर्ने गरेको अपडेटसँगै मैले यो गरे मात्र हो। यसमा साथीहरूलाई छैन अब पुग्यो भन्ने लाग्छ भने पनि त्यसलाई पुनर्विचार गरौँला, नराखौँला, अप्ठ्यारो छ भने। र यो चाहिँ नियमित राख्ने गरे भएर चाहिँ अहिले चाहिँ एउटा बानी एक किसिमको आदत भइसकेको छ। यो भिडियो हामी पनि दिनमा एउटा चाहिँ साथीहरूलाई के छ त यहाँ के भएको छ भन्ने अन्त विभिन्न माध्यम विभिन्न च्यानलबाट हेर्न त हेरिरहनु भएको छ, बुझिरहनु भएकै छ। अहिले सफा भएसँगैको मैदान कस्तो लागेको छ साथीहरू, आफ्नो सुझाव सल्लाह प्रतिक्रियाहरू चाहिँ नछुटाउनु होला। समग्र टिभी मैदानको बाँकी बाटोको भिडियोहरू बाँकी भिडियोबाट हेर्नुहोस्, बाटो लगायत तपाईँको के के भएको छ हाम्रो जेन्टर हाउसमा भन्ने कुराहरू चाहिँ साथीहरूले यो भिडियोबाट देख्न सक्नुहुन्छ। अरू समग्र त्यस्तो उल्लेखनीय आज यो प्यारापेटपट्टि चाहिँ तपाईँको अवगत दिन्न कुनै खालको अपडेट छैन, यिनै भएको सरसफाइहरू गर्ने कुराहरू हो। र अब चाहिँ यो सकेसम्म हामी पनि यहाँ हस्तान्तरण दिन पाएर यहाँबाट बिदा हुन पाउँदा हामीलाई पनि छुट्टै महसुस हुन्छ। यो चाहिँ सम्बन्धित निकायले चाहिँ आफ्नो क्षेत्राधिकार प्रयोग गरेर लिएर राख्यो भने अझ राम्रो हुन्छ। कुनै कुनै ब्लकमा यो सरसफाइ बाँकी राखेको चाहिँ यसरी सरसफाइ हुँदैछ। जेन्टर हाउसको अवस्था भने यस्तो छ है। यति बेला यो द्वितीय फेजमा सकेर माथिल्लो भागमा सुरु भइसकेको अवस्था छ। करिब गरेर भोलिबाट चाहिँ यहाँ पनि तपाईँको सकेको देखाउन सक्नुहुन्छ। जेन्टर हाउस जाने बाटो यसरी गेटबाट आइसके पछाडि आउँदै हामी जेन्टर हाउसमा आउँछौँ। तपाईँको खुल्ला भागमा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको जेन्टर एरिया बस्ने एरिया हो भने यो त्यसको कन्ट्रोल अफिसहरू यसभित्र बस्छ। यो भित्रको डग लाइनहरू चाहिँ तपाईँको अन्डरग्राउन्डबाट यसरी तार गएर यसरी जाने गर्छ।
खेलाडीहरू प्र्याक्टिसमा जुटिसकेका छन् यहाँ। यो चाहिँ हाम्रो सडक निर्माणको लागि यसरी काम हुँदैछ। यहाँनिर बाटो खोलाइको काम रुख कटान गरिरहेको ठाउँमा अलिकति बाँकी थियो, त्यो बाँकी रहेको भागलाई चाहिँ अब यो हिसाबले अब करिब करिब अन्तिम अवस्थाको यो चाहिँ। अब यसमाथि एकछिनमा रोलर लाग्छ, रोलर लगाइसके पछाडि भोलिबाट चाहिँ हाम्रो ग्राभल दुई दिनमा हालेर सकाएर टियोबाट हामीले बिदा हुन्छौँ। साथीहरू, च्यानलमा नयाँ हुने साथीहरू लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सनुहोला, सब्सक्राइब गर्नुहोला, भिडियो सकेसम्म सेयर गर्नुहोला। टियुको ताजा अवस्था जानिदिन्छु भने साथीहरूलाई हेरेर बाटो अहिले कसरी बाटो बनाइँदैछ तपाईँको अहिले हिसाबमा 4 मिटरको बाटोको एरिया रहन्छ। यसमाथि तपाईँको ग्राभेल हालेर हामी रोलर लगाइदिन्छौँ हिसाबले। यो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो रुख कटानले गर्दाखेरि अलिकति केही झुन्डो भएको थियो। रुखहरू काटेर रुखहरू पनि अब आफ्नो ठाउँमा वन विभागले काटेर आफै वन विभाग आफै आएर काटेको छ। र साइड मुनिको एरिया चाहिँ सलक्क तपाईँ देख्न सक्नुहुन्छ है। यो फेरि भर्याङ छ, यहाँबाट हामी माथि निस्किन्छौँ। सरसफाइ भइसके पछाडि चाहिँ त्यो राम्रो देखिन्छ। हामी बाटो आउँदै यसरी माथि मैदान हेर्दैछौँ यहाँबाट माथि गएर। तपाईँलाई पनि सधैँ एउटै भिडियो सधैँ हेर्नु बोर लागिसक्यो होला, तर यहाँको अपडेट केही छैन। तपाईँको नियमित अपडेट दिने क्रममा म त्यो बेलासम्म चाहिँ साथीहरूलाई के के भइरहेछ त भन्ने कुराको चाहिँ अपडेट दिने। सिटीको ताजा अवस्था चाहिँ यति बेला हरियाली मैदानसँगै कुर्सी र बाँकी केही छैन। यहाँको काम निर्माणका कामहरू चाहिँ अब सकिसकेको अवस्था छ।